नमस्कार, म दोर्जी शेर्पा, ओसी ट्राफिक दार्जिलिङ। विशेष तपाईँको च्यानलको माध्यमबाट म जति पनि हाम्रो पहाडवासी एवं पर्यटकहरू, टुरिस्टहरू जति पनि छ, उहाँहरूलाई म सूचित गर्न चाहन्छु कि आजदेखि, आज 17 तारिकदेखि चाहिँ हाम्रो टाइगर हिल र जू एकदमै यो टुरिस्ट अब जानु पनि पाउने छैन, एकदमै बन्द भएको छ। यो एउटा अर्डर, जुन चाहिँ अर्डर हाम्रो दार्जिलिङ डिएफओकोबाट एउटा हामीले चिठी पाएको छौँ। त्यो अर्डरमा चाहिँ यो विशेष यो टुरिस्टहरूलाई त्यो जग्गामाथि अब टाइगर हिल र जू एकदम ग्यादरिङ बेसी भएको कारणले गर्दा त्यो विशेष गरेर कोरोना भाइरस, यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ यो हाम्रो गभर्मेन्ट एउटा अर्डर आएको छ र त्यो अर्डर मैले सबैलाई सेयर गरिसकेको छु। र आजदेखि चाहिँ एकदमै यो 17 तारिक आजको दिनदेखि नै टाइगर हिल र जू चाहिँ जानु पाउने छैन कुनै पनि। अब सब हाम्रो ड्राइभर दाजुभाइहरूलाई म सूचित गर्न चाहन्छु कि तपाईँहरूले पनि अबदेखि अब जति दिनसम्म अब अर्डर हुँदैन, फेरि त्यहाँनिर अब टुरिस्टको लागि खोलिँदैन, तबसम्म हामी यो टोकन पनि एकदमै बन्द गरेको छौँ।
हम लोगों ने आज सुबह से 31 तारीख तक जू अभी बंद कर दिया है। प्राइमली ये किया है, जो कोरोना वायरस डिजीज़ कोविड-19 है, उसके स्प्रेड को कंटेन करने के लिए। तो आज सुबह से ये इफेक्टिव हुआ है और अभी तक 31 मार्च तक के आदेश हैं कि इसे बंद रखा जाएगा।
आजदेखि हामीले टोकन एकदमै बन्द गरेको छौँ र भोलिदेखि माथि पिकेटमा पनि बस्नेछ, फरेस्टको पनि बस्छ र हाम्रो पुलिसको पनि बस्छ। टाइगर हिल बिहान हामी एकदम जानु नदिने। र अहिले भर्खरै सुन्नमा आएको छ, भोलिदेखि बतासिया पनि बन्द हुँदैछ। म्याक्सिमम् हामी सबैलाई हिमालयन ट्रान्सपोर्ट कर्पोरेट कोअर्डिनेसन कमिटीकोदेखि लिएर जति पनि हाम्रो ड्राइभर दाजुभाइहरूको सिन्डिकेटहरूदेखि लिएर सबैलाई मैले यो नोटिस पनि फरवर्ड गरिसकेको छु। उहाँहरूलाई अब याद भएको कुरा हो। हिजो एक्चुअली यो जुन चाहिँ अर्डर थियो, यो अर्डर चाहिँ हिजो बेलुकी मतलब 8:30-9 बजी हामीले पायौँ। यदि दिउँसो त्यो पाएको भए हामीले दिउँसै भनेको थियौँ र हिजोको दिनमा चाहिँ हामीले टोकन इस्यु गरिसकेको थियौँ। त्यसले गर्दा हामीले अब त्यो भन्नु सकेन र पनि हामी जति सक्दो म्यासेज चाहिँ हामी सर्कुलेट गऱ्यौँ, अब नजाइदिनुहोस् भनेर। र पनि आज धेरैवटा र पनि 261वटा, 261 कति गाडी चाहिँ गयो, अब जानु चाहिँ गइहाल्यो। अब त्यो चाहिँ हामीले अर्डर ढिलो पाएको कारणले गर्दाखेरि चाहिँ अब आज गइहाल्यो। अब भोलिदेखि चाहिँ एकदमै सबैलाई म रिक्वेस्ट गर्छु कि टाइगर हिलको एकदमै टुर चाहिँ एकदमै क्यान्सल गरिदियोस्।
सर, कहिलेदेखि चाहिँ यो टोकन सुरु गर्नुभएको तपाईँहरूले टाइगर हिलको लागि?
टाइगर हिलको लागि त हामीले अब एक वर्ष हुनु आँट्यो, मोटामोटी एक वर्ष हुन लाग्यो टाइगर टोकन। र त्यो टोकन सिस्टम अब राम्रै छ अहिलेसम्म, त्यो चलिरहेछ। र अरू पछि अब कति दिनको लागि हो यो बन्द हो, त्यो अहिले केही यसमा उल्लेख छैन अब। र पछि कुनै अब फेरि अब टाइगर हिल अथवा टुरिस्टलाई टाइगर हिल खोलिने, जू खोलिने र अरू कतिवटा स्पटहरू, टुरिस्ट स्पटहरू खोलिने भएपछि चाहिँ हामी फेरि तपाईँको च्यानल माध्यमबाट हामी सबैलाई जनाउनेछौँ।
सर, तपाईँले यो सिजन टाइममा म्याक्सिमम् कतिवटा गाडीलाई चाहिँ टोकन इस्यु गर्ने योपट्टि चाहिँ सोच राख्नु भएको थियो? माथि पार्किङको के कस्तो खालको व्यवस्थाहरू मिलाउनु भएको थियो?
योपालि हामीले अस्तिको सिजनमा हामीले 600 राखेको थियौँ र 600 टोकन हामीले इस्यु गऱ्यौँ।
एक दिनमा?
एक दिनमा। हजुर। र योपालि चाहिँ हामीले म्याक्सिमम् 800 टु 900को हामीले एउटा टार्गेट राखेको थियौँ र माथि पार्किङ प्लेसहरू पनि हामीले भिजिट गऱ्यौँ त्यहाँनिर र अझै एउटा पार्किङ प्लेस त्यो अझै राम्रो भयो भने हामी 1000 जस्तो हामी टोकन चाहिँ इस्यु गर्छौँ। तर एक्चुअली गाडी 1000 गएको जस्तो लाग्दैन मलाई, किनभने योभन्दा अगाडिको सिजनमा पनि सबभन्दा हाइएस्ट गाडीको हामीले एकपल्ट 700 पनि इस्यु गऱ्यौँ र त्यति बेला सबभन्दा हाइएस्ट 551 चाहिँ सबभन्दा हाइएस्ट गाडी गएको, त्यति मात्रै हो। विशेष यो चाहिँ जुन चाहिँ अहिले यो जस्तै जू बन्द भयो, माथि टाइगर हिल बन्द हुँदैछ, कतिवटा त्यो बन्द हुँदैछ, यसमा चाहिँ त्यस्तो अब डराउने खालको त्यस्तो त केही छैन। र सबैलाई म अनुरोध गर्छु कि यसमा डराउने सराउने यो खालि हामीले प्रिकसनको लागि मात्रै एउटा सावधानी के उयो गरेको मात्रै, हामीले सावधानी के भन्छ अब यसलाई, सावधानको लागि सबलाई सावधान गरेको मात्रै कि सबैजना चाहिँ अब यो किनभने बाहिरबाट टुरिस्टहरू आउँछ, यहाँ आउँछ, कसमा के छ के छ अब त हामीलाई केही थाहा छैन अब। र यो चाहिँ सबैजना डराउने यसमा उयो गर्ने काम छैन।
र पनि तपाईँहरूले जतिवटा अब हाम्रो सजेसनहरू छ, जतिवटा तपाईँहरूले अब युट्युबतिर हेर्नुहुँदैछ, हात धुनु पर्यो, त्यो सेनिटाइजरहरू लाउनु पर्यो, यो गर्नु पर्यो, सफा बस्नु पर्यो, घरिघरि हात धुनु, यो चाहिँ तपाईँहरूले गरिराखिदिनुहोस्। किनभने अब दार्जिलिङमा त्यस्तो खालको अहिलेसम्म चाहिँ हामीले त्यस्तो सुन्नुमा आएको छैन र नहोस् भनेर यो प्रिकसनका लागि मात्र हामीले यो पाइला उठाएको।